तरकारी देख्ने बित्तिकै थाहा पाइहाल्नुभयो होला आज चाहिँ सिस्नुको तरकारी कसरी बनाउने भनेर सानो भिडियो। ल धेरैजना साथीहरूले भिडियो राख्नु न दिदी, भिडियो राख्नु, सिस्नो कसरी बनाउने हो प्लिज भनेको थियो। मेरो प्यारो मित्र साथीहरूको लागि सिस्नो बनाउने सानो भिडियो, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। यो सिस्नो हो मैले खाने जहिले पनि, अर्को सिस्नो पनि खान्छ, अर्को भन्दा यो सिस्नो चाहिँ बढी खान्छ के साथी हो। मैले यो सिस्नो चाहिँ हेल्थको लागि एकदम राम्रो छ, प्रेसर हाई, सुगर, प्रेग्नेन्ट जुन बिरामीले पनि खान मिल्छ। गुरुङ भाषाबाट नै पोलो भन्छ, तामाङ भाषाबाट चाहिँ सासूले भनेको पस्यार पोलो के भन्छ त्यति प्रस्टरी भन्न पनि आएन मलाई, खसकुराबाट के भन्छ मलाई थाहा भएन यसको नाम। यो सिस्नो चाहिँ मैले आफ्नै बारीमा रोपेको छ, मैले त होइन मेरो ससुराबाले है, त्यही भएर म सधैँ प्राय जस्तो खान्छु के, हेल्थको लागि एकदम राम्रो। यो चाहिँ रातभरि पानी परेको यस्तो मजाले पखालेको छ, हेर्नु न सिस्नो यस्तो राम्रो छ कि यो टिप्दा चाहिँ हल्का पोल्छ, तर अर्को सिस्नुले झैँ चाहिँ पोल्दैन। ल्याएर मैले चाहिँ आज पखालेन ल साथी हो यो सिस्नो, किनकि एकदम सफा छ होइन। ल्याएपछि यो हल्का ओइली पनि सकेको छ, यसमा पिठो मोले पनि हुन्छ, नमोल्दा नि हुन्छ, तर अर्को सिस्नुमा चाहिँ मोल्दा झन् राम्रो हो। मैले यसमा चाहिँ हल्का तर भिडियोमा देखाउनको लागि तपाईहरूलाई थोरै पिठो पनि मोलेर छरेर देखाउँछु। पिठो छर्यो भने चाहिँ प्रायले चाहिँ के भन्दो रहेछ, किराहरू चाहिँ तल झर्छ ओइलेपछि भन्ने हजुरआमाको भनाइ हो। यो चाहिँ चिप्ली भेन्डी, यो मकैको पिठो, यो चाहिँ आलु। सुगरको बिरामीले खाने हो भने आलु नराख्दा पनि राम्रो हुन्छ होइन। त्यही कारणले गर्दा म चाहिँ चिप्ली भेन्डी थोरै राख्छ क्या, त्यही भएर साथीहरूले चाहिँ कस्तो चिप्लो देख्छ त दिदी हजुरको सिस्नो भन्छ के। म चाहिँ चिप्ली भेन्डी राख्छु के साथी हो। आलु एड गरिसक्यो मैले तातो पानीमा, पानी तात्दैछ, नउमालिकन राख्दा पनि हुन्छ, उमालेर एकैचोटि राख्दा पनि हुन्छ, म चाहिँ पहिल्यै राखिदिन्छु होइन। यो चाहिँ मेरो सिस्नो बनाउने कुकर हो होइन, मेरो चाहिँ बेस्ट कुकर हो क्या साथी हो यो है, पुरानो कुकर, खालि सिस्नो मात्रै पकाउने। त्यस्तै पर्यो भने हल्का तरकारीहरू पनि फ्राई गर्छु म चाहिँ होइन। चिप्ली भेन्डी पनि एड गरिसक्यो। अब यसमा थोरै पिठो, खास यो त पहिल्यै मोलेर हल्का सुकायो भने झन् राम्रो हुन्छ। आज चाहिँ मैले भ्याइनँ हतार हतार होइन, अब म हल्का पकाएर अरू काम पनि भ्याउनु छ नि त। यसले चाहिँ यसरी नाङ्लोमा गऱ्यो भने चाहिँ भएको किराहरू पनि झर्छ भन्ने थियो के सासु आमाले। तर यो त मेरो एकदम सफा छ नि त, यो आफ्नै बारीको, झन् रातभरि पानी परेर यस्तो राम्रो थियो, नगर्दा नि हुन्छ। तर मैले चाहिँ भिडियोमा देखाएको, सबैको आफ्नो आफ्नो तरिका हुन्छ सिस्नो बनाउने, सबैको जस्तै भए पनि एकचोटि यही विधिबाट बनाएर खानुस् ल। मकैको पिठो पनि मैले यसमा पनि एड गरिसक्यो। पानी उम्ल्यो, यो उम्लेको पानीमा अब अघि केलाएर राखिसकेको सिस्नोलाई पनि यसमा एड गरिदिने। यो चाहिँ अहिले सिजन हो नि त सिस्नोको, किन एकदम मजाले पाक्छ के। अनि एक दुईजना साथीहरूले अथवा बहिनीहरूले चाहिँ मेरो त सिस्नो नै पाक्दैन भनेको थियो, कोहीले चाहिँ नुन राखेर होला भन्यो, तर मेरो चाहिँ त्यस्तो होइन, मेरो त नुन राख्यो भने त झन् मजाले पाक्छ के। आज चाहिँ सिस्नो खाने धेरैजना छ के साथी हो, 3-4 जना छ, म, सासू, बहिनी होइन, भाइ, हामी सबैजना चाहिँ आज सिस्नो र ढेँडो खाने प्लान छ, त्यही कारणले अलि धेरै बनाएको छ। अनि यो उम्लिसकेको पानीमा यसरी अघि केलाइसकेकै भनौँ न, तर एकदम राम्रो छ। म आफै टिपेको, आफ्नै बारीको, रातभरि पानी परेको भएर एकदम सफा छ क्या साथी हो सिस्नो। यो चाहिँ अर्ग्यानिक, केही न केही राखेको छ न केही राखेको छ, आफै उम्रेको आफै होइन। त्यही भएर यो चाहिँ हेल्थको लागि पनि एकदम राम्रो होइन। तपाईँहरूले एकचोटि यसरी बनाएर खाएको छैन भने यो भिडियो हेरेर यो अनुसार बनाएर खानु, सेयर पनि गरिदिनु होला। कोही कोहीले बिचरा आउँदैन भन्नेहरू पनि छ, कोहीले देखेको छैन भने त्यस उहाँले पनि हेर्नुहुन्छ होइन। एक अर्कालाई सपोर्ट गर्ने हो, सेयर गर्ने हो। अनि यसरी राख्ने। मैले चाहिँ यसमा अब के पनि राख्दैन, वानली नुन मात्रै, टिमुर पनि राख्छ, नुन बाहेक के पनि राख्दैन कि यो खालि तातो पानीमा मात्रै पकाउने हो, नुन राख्ने हो। यसले आदुवा, लसुन, टमाटर, तेल केही राख्नु पर्दैन, लगभग सिस्नो पाकिसक्यो साथी हो होइन। यसलाई चाहिँ यसरी राख्ने होइन। मैले नुन मात्रै राख्यो। यदि कोहीलाई मनपर्छ भने यसमा टिमुर पिसेर राख्दा झन् राम्रो हुन्छ, किनभने मैले चाहिँ यसमा आज राखेको छैन टिमुर, योभन्दा पहिलाको भिडियोमा राखेको थियो। मैले टिमुर र टमाटरको अचार अलरेडी बनाइसकेको छ। मेरो बहिनी चाहिँ टिमुर त्यति मन पर्दैन, त्यही कारणले मैले टिमुर राखेको छैन यसमा। लगभग सिस्नो पाकिसक्यो। यसलाई चाहिँ फिर्के भन्छ होइन, तपाईँहरूले के भन्नुहुन्छ? अब यो पाकिसकेको सिस्नोलाई यो फिर्केले मजाले के भन्छ मै पारे झैँ के है। बोली पनि अर्ग्यानिक होइन, बोल्दै जाँदा अब शुद्ध के भएन होला, त्यसको लागि कुरा मिलाएर बुझ्नुहोस्। पाकिसक्यो। अब यसले पाकिसकेको सिस्नोलाई अब यो फिर्के लगाइदिने के मजाले दुईवटा हातले। अब म चाहिँ क्यामराम्यान छैन नि त, मेरो बाबुले गरेको छ, छोरालाई नै आउँछ कि अहिले लगभग बनाउन आइसक्यो मेरो छोराले पनि। अब बच्चाहरूलाई नि सिकाउनु पर्छ के साथी हो, यदि हामी बिरामी भयो केही भयो भने उनीहरूले बनाइदिन्छ नि त, त्यही भएर बच्चाहरूले काम चाहिँ लगाउनु पर्छ। यो चाहिँ म आफै गरेको, मजाले रुमाल्ने। यी यस्तो हेर्नु त, नखाई पनि खाम खाम हुन्छ। अब यसमा केही छैन, वानली पानी र नुन मात्रै छ कि केही छैन। ल नखाइ नि खाम खाम, हेल्थको लागि यस्तो राम्रो यो सिस्नो होइन। यो चाहिँ गर्मी हुँदैन के साथी हो। अर्को सिस्नो चाहिँ गर्मी सिस्नो हो, यो चाहिँ सर्दी गर्मी दुइटै मिलाउँछ। त्यही भएर यसरी बनाएर खानु होला। भिडियो मन पर्यो भने सबैजनाले सेयर गर्नु, फलो गर्नु, एकअर्कालाई सपोर्ट गर्नु अनि युट्युबमा तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल हेर्नुहोस्, नखाई पनि खाम खाम, भोक लाग्दा त यति मिठो हुन्छ टिमुरको छोप डल्ले खोर्सानीसँग। Thank you so much. हेरी।